Hello everyone, good morning सबैजनालाई राधे राधे। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो म चाहिँ आज सन्डे बहिनी घर जाँदैछु। पानी आएर यहाँ बर्बाद भएको छ है। हाम्रो यहाँ चाहिँ पानी आएको है आएको है, झ्याउै लागिसक्यो मलाई चाहिँ। सो हेर्नु होला, मेरो माइक पनि कता के बिग्रियो न के भयो। इ मेरो नानी यहाँ कता मैलो भएर हिँडेको, पानी ठुलो आएन त हो, त्यताबाट हिँड है। त हामी चाहिँ जाँदैछौँ बहिनी घर, पानी आएर। सो सबैजना सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु। अरू के भन्ने, यहाँ पानी आएर बर्बाद। हामी चाहिँ जाँदैछौँ, के गर्छ आज त हामी ढिलो भयो, पानी सानी थापेर आएको सबैजना। सो साथीहरू, म चाहिँ बहिनीको घरमा पुगेर नि यहाँ फर्सीको मन्टा हेर्नु न, कस्तो राम्रो फर्सीको मन्टा साउन महिनामा केलाउन लगाएको छु। अनि फर्सीको मन्टा चाहिँ एउटा साथीले दिनुभएको अरे ज्वाइँलाई, एकदम दामी थियो। तर म चाहिँ साउन बारेको हुनाले हरियो सागसब्जी खाँदिनँ, त्यही पनि केलाएर अरू अरूलाई पकाइदिएको। म चाहिँ आलु भुटेर खाएँ। अनि सो खाएको भिडियो चाहिँ त्यति धेरै बनाउन पाइनँ, नानीहरू धेरै छन् नि त, रुन्छन्, बिमार छन् नानीहरू, त्यही कारण म चाहिँ भिडियोहरू त्यति खिच्दै बस्दै गर्न पनि पाउँदिनँ नि त। नानीहरूलाई नि हेर्न पऱ्यो, यता खानाहरू बनाउनु पऱ्यो। अनि बहिनी चाहिँ सन्डे घरमा बस्दिनँ नि, त्यही कारण म चाहिँ गएर खानाहरू पकाइदिन्छु साथीहरू। अनि सबै भिडियो ल्याउन सकिनँ, माफ गरिदिनु होला। जति जति पनि यहाँ भिडियो मैले एड गरेको छु फुल वाच गरिदिनु होला भन्न चाहन्छु। हेर्नु होला अब म यहाँ सब्जी केलाएको भिडियो। यहाँ उहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ, म चाहिँ यहाँ मम्मी बिरामी, मम्मी पनि बिरामी हुनुहुन्छ। अनि मम्मीसँग बात गर्दै यहाँ केलाउँदैछु साथीहरू फर्सीको मन्टा। हेर्नु होला है मैले फर्सीको मन्टा कसरी केलाउँछु। के जाने?
नर्बुङ।
कति जान्छ हो नर्बुङ पनि?
जान्छु।
जाँदै गर।
जाने अहिले।
कस्तो राम्रो राम्रो फर्सीको मन्टा पनि।
कपडा पनि छैन कि परिवारलाई त जामा पनि त छ।
तिम्रो परिवारलाई जामा लाएर उठ्दै जाऊ।
हुन्छ।
ज्वाइँ चाहिँ एकछिन बस्नुहुन्न, घरि काम मुसिराख्नुहुन्छ। नानीहरूले एकदम उयो मैला पार्छ नि त घर, घरि कहाँ पानी गिराएका हुन्छन्, घरि कहाँ के गिराएका हुन्छन्, त्यो सफा गरेको गरे दिनभरि आमामा टाउकै दुख्छ।
आपचे।
हल्ला नगर तिमी साइडमा।
नभन्नु।
अनि ज्वाइँ चाहिँ त्यही पानी मुछ्ने, घर बढार्ने, के गर्ने, नानीलाई खुट्टा धोइदिने, त्यही गर्दै दिनभरि सन्डेको दिनमा त्यही बित्छ। सन्डे चाहिँ ज्वाइँको चाहिँ छुट्टी हो, ड्युटी। अनि फेरि मुढासुढा उठाउनु भयो, त्यो के के गर्दा गर्दा एकछिन बस्ने टाइम हुन्न के। मैले भ्याएँ मैले, ज्वाइँले भ्याए ज्वाइँले, अझै भान्जीहरू हुनुहुन्छ त्यहाँ, भान्जीहरूले सबै काम गर्दा गर्दा आमा एउटै नानी छ नि त मेरो त, यति धेरै उत्पात गरिदिने। अनि तिनीहरूको उत्पात देखेर मलाई त चक्करै आउँछ कहिले कहिले।
ओइ।
फर्सीको मन्टा त पकाएँ, तर त्यति धेरै कसैले नि खानु भएन। मलाई चाहिँ खान मन लाग्यो, तर खाना साउन बारेको भनेर खाइनँ।
फुल।
मलाई चाहिँ लास्टै मनपर्छ फर्सीको मन्टा। अब कसै कसैले त साउन बारेर फर्सीको मन्टा किन खाएन भन्नुहुन्छ होला। साउन महिनामा साउन झरीमा चाहिँ किरा हुन्छ अरे नि त, साग हुन्थ्यो अनि सागमा चाहिँ किराहरू हुन्छ अरे धेरै साउन महिनामा। त्यही भएर अब त्यो साग खाइयो भने अनि किरा पनि खाइन्छ। यी साग कस्तो खाँसी लागेको, किरा खाइन्छ पाप लाग्छ भनेर होला सायद। अब कसैले त मासु नै खानुहुन्छ, अब खाने मान्छेले त मासु नै खानुहुन्छ के अरे। अब मासु बार्नेहरूले चाहिँ सागसब्जी नि बार्छन् साउनमा, हरियो परियो भनेर चाहिँ हो साथीहरू। म चाहिँ राम्रो क्यामेरा आएन भनेर फेरि मिलाएँ। हेर्नु होला मेरो भिडियो, के बोल्ने के बोल्ने हुन्छ यो भोइस कभर गर्दा चाहिँ। हजुरहरूलाई पनि त्यस्तै हुन्छ न, मलाई मात्रै हो। निन्द्रा लाग्यो तिमीलाई?
जल्दी गर।
यो घरमा चाहिँ धेरै मोबाइलको साउन्ड आउँछ, कसैले के मोबाइल हेरेका हुन्छन्, कसैले के, त्यही कारण यो भोइस कभर गर्नुपर्छ क्या। त्यहाँको उयो रियल रियल बोलेको उयो हाल्नै पाइँदैन यहाँ। सधैँ बहिनी घर भिडियो बनायो भने भोइस कभरै गर्नुपर्छ।
किनकि यिनीहरूले आफूलाई माया हाल्दैन।
त्यही हो बात।
म हाल्छु मेरो फोनमा।
अब यहाँ अरू भिडियो त बनाएको भए पो हुन्छ।
एप्पल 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 भयो भने त लाइफमा देखिन्न, लाइफमा देखिन्न उन्नति महिनामा।
लाइभमा देखिन हुन्न नानीहरू त, भिडियोमा त केही नै हुन्न। म चाहिँ केलाउँदा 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 थाकेर वाक्कै पऱ्यो हौ साथीहरू। अब घरभरि मासु हुन्छ, यस्तो साग कसले हेर्छ र।
आठी
अनि यहाँ चाहिँ म चाहिँ केलाउँदा केलाउँदा यहाँ बाबुले भाँडा धुँदै थियो कि मलाई हेल्प गरेको अरे। अनि बाबु चाहिँ यहाँ भाँडा धुँदै थियो, मेरो बहिनीको जेठाजुको छोरा हो उहाँ चाहिँ। अनि बाबु चाहिँ भाँडा धुँदै थियो, अनि मैले चाहिँ लुकेर भिडियो बनाएको, उसलाई देखायो भने त रिसाउँछ नि त। अनि म चाहिँ फेरि यहाँ यता यो त राति भिडियो बनाएको है साथीहरू, दिनभरि भुलेछु, खाना खाएकोहरू के के गर्न भुलेर मरेछु त्यसका बाजे। अनि यहाँ भान्जी पनि के ओट्स पकाउँदै हुनुहुन्थ्यो, ओट्स हो न के हो, ए मम्मीलाई चिया पकाउँदै हुनुहुन्थ्यो। अनि त्यो भिडियो पनि मैले हल्का खिचिदिएको भान्जीलाई यहाँ। हो भान्जी म हुन्छौँ क्या सन्डे चाहिँ घरमा नानीहरूसितै। अनि उहाँ चाहिँ यो घरको छोरी हो, मलाई नखिच्नु है भन्दै हुनुहुन्थ्यो, सुत्केरी खाना आउनुभएको। मैले चाहिँ हल्का खिच्दै, मम्मी चाहिँ बिरामी हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। मेरो छोरी बहिनीको त्यहाँ नानीहरू चाहिँ सबै फोन हेर्दैछ नि। बाबु चाहिँ यहाँ छन्। उहाँ चाहिँ भान्जा, यो घरको भान्जा बाबु, बल्ल 1 महिना भयो, अब 2 महिना हुन्छन्। भरि भिडियो बनाउँछु भनेर त भिडियो बनाउनै भुलेर मरेछु। त्यसका बाजे खाएको के के गरेको यहाँको भिडियो देखाउनु पर्यो भनेको बहिनीको घरमा सन्डे केही छैन त्यसका बाजे। अब यो जति हुन्छ त्यति नै यहाँ उयो गरिदिने हो साथीहरू। मेरो भिडियोलाई माया गरिराख्नु भएको छ, यस्तै माया गर्दै जानु होला भन्न चाहन्छु। अब एकछिनमा चाहिँ हामी बहिनी आइन् भने बहिनी घर बस्दिने नि त सन्डे, त्यही कारण म चाहिँ सन्डे यहाँ आउँछु। अनि अहिले बहिनी आइन् भने अब घर जाँदै गएको भिडियो एकछिन बनाउनु पर्यो। अनि यस्तो राति राति हामी जान्छ, खोइ बहिनी अझसम्म आएकी छैन, 8:30 9 बज्ने थाल्यो होला, ढिलो आउँछ नि, त्यही कारण हो साथीहरू। हेर्नु है, अब हामी घर जान लागेको गाइसहरू, राति राति भाइ। यहाँ छोरी के भयो? अनि म चाहिँ यता बाहिर निक्लेको, अनि नानी चाहिँ रिसाएर फायरिङ भएछिन्, किनकि हिजो नानी त्यो बहिनीको नानी चाहिँ मेरो घरमा आएकी थिइन्। अनि मैले बिहान नुहाइधुवाइ गरेर त्यो मेरो नानीको कपडा चाहिँ बहिनीको नानीलाई लगाइदिएको थिएँ। अनि त्यही कपडा खोल्न भन्नु भन्दा चाहिँ अब लगाइराखेको कपडा कसरी खोल्न भन्नु, अनि पछि धोएर दिन्छन् भनेको। अनि त्यही भएर मेरो नानी चाहिँ रिसाइराखेको थियो। केटाकेटीको जातै नराम्रो क्या, चित्तै सानो हुने गाइस। हजुरहरूको पनि त्यस्तै होइन, मेरो मात्रै नानी यस्तो चित्त सानो भएको हो साथीहरू। अनि म चाहिँ यहाँ बहिनीको घरमा यहाँ हेर्नु न फुलहरू थियो, अनि त्यही देखाएकै कस्तो राम्रो भएको। अनि यिनले चाहिँ धेरै फुलहरू किनेर पनि लिएर राख्छिन्, मलाई चाहिँ कुनै इन्ट्रेस्टिङ छैन फुलमा। इन्ट्रेस्ट त छ, अब यो उयो घरमा के फुलहरू राख्ने, यिनको चाहिँ सबै यो फुलहरू हेर्न केटाकेटीले कति गुल्टाइदिन्छ, उठाउँदै राख्दै गर्छिन् यिनी चाहिँ। अनि हामी चाहिँ अब घर जान लागेको साथीहरू। अब राति राति रस्ता रस्तामा हेर्नु है, हामी के कोही हुँदैनन् हामी। सबैको प्रब्लम सेमै हो के अरे हुन त।
आरामले बस्छु नानी नहुनु भए टेन्सनै थिएन।
म त जान्दिनँ केही पनि, कति कालो आएको म।
दिनभरि त यसलाई म बिना त सबै राति त छैन।
हामी अब घरतिर लाग्यो।
म त राति पनि बस्दिन्छु होला।
म त जान्दिनँ केही, म अहिलेसम्म हस्पिटल पुगेकै छैन, यो खुसी जन्मिने बेलामा पुगेको त्यति।
यत्तिकै डढाउनु। यो त्यो सागर दादाहरूको दोकानहरू बन्द भएको बल्ल डढाउनु।
हुन्छ, त्यसो भए टक्कै गयो हुन्छ।
जानु भाइ, भाइ बाबु। साथी, हामी जाँदैछौँ साथीहरू। कति ढिलो यिनीहरू, कामै भ्याएन नि त। ए, भोलिभरि फेरि सुसा बहिनी हो नि त, मजाले सेटिङ गर्ने होला। चलो।
म त टेन्सन लाग्दैछ कि सञ्जीव दाई आउनुहुन्छ कि सञ्जीव दाई।
को सञ्जीव दाई?
त्यो दाईलाई बोलाएको छु नि त, माथिबाट जान्छु भनेको, उता छ नि त।
अनि खै फोन गर्नु भएन? छु र म।
वेटिङमा बस्नु भएको छ, खानै भएको छैन। सञ्जीव दाई पनि टुन भएर सुत्यो।
आज सन्डे, सब रक्सी खाएर।
खुसी दिदीको नि हात पक्रा नि।
म पकड्दै पकड्दिनँ। कति कालो आएको हामी त।
खानु
आधा रास्तासम्म आइपुग्यौँ नि। जाऊ।
त्यही भएर मलाई बेलामै जानु मन लाग्छ कि यो अलमसिनाले गरेर।
सो साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अब सुत्न लाग्यो। भान्जी पनि खोइ कता जानु, भान्जी नि यतै हुनुहुन्छ। सो आजको लागि भिडियो यति नै। मेरो भिडियो त्यति राम्रो त भएन, अब सबै मैले भिडियो बनाउन बिर्सेँ। सो आजको लागि भिडियो यति नै भन्दै bye bye, see you next भिडियोमा भेटौँला। हजुरहरू स्वस्थ रहनु, व्यस्त रहनु। आजको लागि video bye bye, good night.